उपचुनाव लड्दिन, पार्टीको काममा केन्द्रित हुन्छु। जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। चैत्र 5 गतेसम्म मन्त्री परिषदले पूर्णता नपाउने। चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचनका लागि 18वटा दलले गराए दल दर्ता। लिग 2 सर्वोच्च अदालतले सन्दीप लामिछानेलाई जान अनुमति दिए पनि आईसीसीको आनाकानी। अमेरिकी कर्मचारीलाई टिकटक नचलाउन सरकारको आदेश। उपचुनाव नलड्ने जसपाको घोषणा। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहरिए काङ्ग्रेस सांसद। सभामुख देवराज घिमिरे र राष्ट्रपति विद्यादेवी भण्डारी बीच भेटवार्ता, के भयो कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रासोपाको सत्तामोह अझै, राष्ट्रपतिबारे भने मौन, सरकारमा जान झिना झम्टी। मन्त्रीपरिषद विस्तार राष्ट्रपति चुनावपछि हुने रेखा शर्माको दावी। ज्ञानेन्द्र शाहमा निरङ्कुशता छैन, मेलमिलापको भाव छ, रविन्द्र मिश्रले फेरि लेखे स्ट्याटस। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू। निवर्तमान स्वास्थ्य मन्त्री गिरीको गुनासो, काम गर्ने बेलामा हट्नु पर्यो। एकाएक प्रचण्डलाई निकै ठुलो धक्का। एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा बीच भेटवार्ता, मध्यरातमा भयो यस्तो सहमति, बच्चियो गठबन्धनमा खैराबैला। राष्ट्रपति निर्वाचनपछि फेरि एमाले र काङ्ग्रेसको सरकार हुने प्रबल सम्भावना। फागुन 28 गतेपछि विद्यादेवी भण्डारी आफ्नो निवास फर्किने, घर मर्मतका लागि मासिक 1 लाख रुपियाँ पाउने। प्रधानमन्त्री प्रचण्डले कहिले लिँदैछन् विश्वासको मत? प्रमुख प्रतिपक्षको कुर्सीमा बस्न काङ्ग्रेस र नेकपा एमालेको हानथाप। केन्द्र सरकारबाट बाहिरिएसँगै कर्णालीमा समर्थन फिर्ता लिने राप्रपाको अन्तिम निर्णय। वैदेशिक रोजगार विभागमा तारा बराल सहितका सामाजिक अभियन्ता निर्घात रूपमा कुटिए। प्रधानमन्त्री दाहालद्वारा च्यासल रङ्गशालाको उद्घाटन। तनावमा प्रधानमन्त्री प्रचण्ड, माधव कुमार नेपाल ओलीतिर फर्किने। र राष्ट्रपति निर्वाचन लगत्तै विश्वासको मत लिने प्रधानमन्त्री प्रचण्डलाई निकै ठुलो धक्का हुँदै देउबाले राष्ट्रपति चुनावपछि भित्तामा पुर्याउने तयारीमा। संसदको सबैभन्दा ठुलो दलको हैसियतले देउबा नै प्रधानमन्त्री बन्ने ठुलो सम्भावना। अन्तत सात दलीय गठबन्धनबाट एक्लियो प्रचण्ड सरकार, समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरियो नेकपा एमाले पनि। किन टिकेन ओली र प्रचण्डको सम्बन्ध? राष्ट्रपति निर्वाचनको विषयले बदलीको समीकरण कति दिन टिक्ला? बझाङबाट आयो मुटु हल्लिने खबर। बझाङमा 2 वर्षीय बालिका बलात्कृत, 68 वर्षीय वृद्ध प्रहरीको नियन्त्रणमा, 10 लाखभन्दा बढीको बेवारिसी औषधि बरामद। धनकुटामा ब्याङ्क र लघुवित्तको चर्को ब्याज विरुद्ध प्रदर्शन। कक्षा 10 एसई परीक्षाको तयारी कसरी गर्ने, यस्तो भन्छ राष्ट्रिय परीक्षा बोर्ड। कहिले हुँदैछ एसईको परीक्षा, यसबारे सम्पूर्ण जानकारी। अस्पतालको फोहोर बञ्चरे डाँडा लैजानेलाई काठमाडौँ महानगरपालिकाले तोक्यो 50,000 जरिवाना। भारतबाट लुकाएर ल्याएको 10 लाखको औषधि बरामद।
र।
आखिर किन लिएन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता? चितवन क्षेत्र नम्बर 2 मा रासोपाबाट रवि लामिछानेले निर्वाचन लड्ने, जनयुद्ध र जनआन्दोलनका सहितको नाम राजपत्रमा प्रकाशन गर्दै प्रचण्ड सरकार ढोक्सामाथि राजालाई राख्न पाए हुन्थ्यो, रविन्द्र मिश्रको भनाई। प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचन अघि नै विश्वासको मत लिने तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन नलड्ने बताएका छन्। नेपाली काङ्ग्रेससँगको पुरानै गठबन्धन बिउतिएसँगै उपराष्ट्रपति पाएको जसपाका अध्यक्ष उपेन्द्र यादवलाई संसदमा ल्याउने तयारी भइरहेको चर्चा चलिरहेका बेला उनले यस्तो बताएका हुन्। उनले आफू उपचुनाव लड्ने मनस्थितिमा नरहेको बताएका छन्। उपचुनाव लड्ने कुनै तयारी छैन यादवले भने, अबको पुरै 5 वर्ष ढुक्कैसँग पार्टीका काममा केन्द्रित भएर लाग्ने हो।
अहिलेको समीकरणपछि भने सरकारमा जाने सम्भावना रहेको उनले बताएका छन्। सरकारमा जाने सम्भावना छ, तर कहिले हुन्छ भन्न सकिँदैन। तत्काल भने राष्ट्रपति र उपराष्ट्रपतिको चुनावमा आफूहरू केन्द्रित रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी चितवनको निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि 18वटा दल दर्ता भएका छन्। निर्वाचन आयोगका अनुसार हिजो अन्तिम समयसम्म 18 दल दर्ता गरिएको हो। निर्वाचन आयोगले उम्मेद्वार मनोनयनको दर्ताको समय चैत्र 30 गते तोकेको छ। हाल मतदाता नामावली अद्यावधिक भइरहेको र निर्वाचन आयोगले उपचुनावका लागि आवश्यक तयारी गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। उपनिर्वाचनका लागि निर्वाचन आयोगसँग यसअघि भएकै सामग्री पर्याप्त हुने भएकाले नयाँ सामानको प्रबन्ध नगरिएको बताएका छन्। मतपत्र छपाई भने उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि सुरु गरिनेछ। वैशाख 10 गते त्यहाँ मतदान गराउने निर्वाचन आयोगको कार्यक्रम रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वलाई दिएको समर्थन फिर्ता लिएको र नेपाली काङ्ग्रेसमा सहभागी भई नसकेको अवस्थामा आज बुधबार बस्ने संसद बैठकमा प्रमुख प्रतिपक्षको कुर्चीमा कुन दल बस्ने भन्ने हानथाप हुने भएको छ। राष्ट्रपतिमा माओवादी केन्द्रले काङ्ग्रेसका रामचन्द्र पौडेललाई समर्थन गर्ने निर्णय गरिसके सोमबार नेकपा एमाले समर्थन समेत फिर्ता लिँदै सरकारबाट आफ्ना मन्त्रीलाई राजीनामा गराएको छ। सरकारलाई दिएको समर्थन फिर्ताबारे एमाले संसद सचिवालयले पत्रचार गरेर आफ्ना लागि प्रतिपक्षतर्फको कुर्ची व्यवस्थापन गरिदिन आग्रह गर्ने तयारी गरेको छ। हिजो मंगलबार दिउँसो 4 बजेसम्म नेकपा एमाले समर्थन फिर्ताको पत्र नलिएको संसद सचिवालयले जनाएको छ। प्रवक्ता एकराम गिरीले भने अहिलेसम्मको समर्थन फिर्ताको पत्र भने आइसकेको छैन। अहिले संसदीय मोर्चाको नेतृत्व गरिरहेका पूर्व सभामुख समेत रहेका एमालेका सांसद सुभाष चन्द्र नेमाङले आफूहरू बुधबारदेखि विपक्षी कुर्चीमा बस्ने बारे सभामुखलाई नै भनिसकेको जानकारी दिएका छन्। नेमाङले भने मैले दलका तर्फबाट हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएर विपक्षी भएको जानकारी सभामुखलाई गराइसकेको छु। उहाँलाई त्यसै अनुसार कुर्ची व्यवस्थापन गर्न जानकारी दिएका छौँ। उनले बुधबारसम्म सरकारले दिएको समर्थन फिर्ताको औपचारिक पत्र पनि सचिवालयलाई दिने बताएका छन्। उता नेपाली काङ्ग्रेसले पनि तत्काल प्रमुख प्रतिपक्षको कुर्ची नछाड्ने जनाएको छ। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन दिए पनि काङ्ग्रेस प्रमुख प्रतिपक्षको कुर्चीमा बसिरहेको छ। उसले संविधानको धारा 76(2) अनुसार सरकार गठन हुने बेला समर्थन राष्ट्रपतिलाई बुझाउनु र धारा 76(4) अनुसार विश्वासको मत दिनु फरक कुरा भएको भन्दै विपक्षी कुर्ची छाड्न मानेको छैन। बुधबारको बैठकमा पनि आफूहरू प्रमुख प्रतिपक्षी दलकै हैसियतमा प्रतिनिधि सभाको बैठकमा उपस्थित हुने काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले काङ्ग्रेस औपचारिक रूपमा सरकारमा सहभागी नभई प्रतिपक्षको कुर्ची नछाड्ने स्पष्ट पारेका छन्। लेखकले भने आज हामी प्रमुख प्रतिपक्षीको रूपमा संसदमा बस्नेछौँ, सरकारमा सहभागी नभई हामी सत्ता पक्षको कुर्चीमा जाने छैनौँ। त्यसैगरी संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। मङ्सिर 4 को निर्वाचनबाट पार्टीले 20 सांसद पाउन सफल भएको थियो। तर सम्मानित सर्वोच्च अदालतले पार्टी सभापति तथा चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि अहिले दलसँग 19 सांसद रहेका छन्। निर्वाचन आयोगले चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन गर्न वैशाख 10 गतेका लागि मिति समेत घोषणा गरेको छ। पार्टीले रवि लामिछानेलाई त्यहाँ उम्मेद्वार बनाउँदैछ। 10 पुसमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन बहुमत पुर्याइदिने पार्टी रासोपा पनि हो। सात दलीय गठबन्धन बनेर प्रचण्ड प्रधानमन्त्री बन्दा रासोपाले उपप्रधानमन्त्री सहित 4 मन्त्रालय पाएको थियो। पार्टीबाट सभापति लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेका थिए। तर सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादमा माघ 13 गते फैसला दिँदै सांसद पदबाट रिक्त बनाइदिएको थियो। त्यस प्रस्ताव लामिछानेले सम्हालेको गृह मन्त्रालय पुनः रासोपालाई नदिने नीति प्रधानमन्त्रीले लिएका थिए। पटक पटक संवाद र छलफलमा गृह मन्त्रालय रासोपालाई नदिने प्रचण्डले अड्डी कसेपछि माघ 12 मा उसले सरकार छाड्यो, तर सरकारले दिएको समर्थन भने यथावत नै राखेको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परिवार पुस 10 गतेको सहमति तोडिएपछि सरकारमा बस्ने नैतिक समर्थन समाप्त भएकाले छाड्नु परेको बताउँछन्। अङ्कगणितको हिसाबमा हामी महत्त्वपूर्णमा थियौँ र हामीले चुप लागेर बसेको भए गठबन्धन र सरकार बन्ने अवस्था थिएन। अनि राजनीति नै गर्ने भनेको काम गर्ने हो, काम गर्ने ठाउँ मन्त्रालय हो। शिक्षा स्वास्थ्यमा सेवा काम गर्ने भनेका थियौँ, त्यसैले हामीले सरकारमा गएका थियौँ। परिवार पुस 10 को सम्झौता विपरीत मन्त्रालय खोसिनु पार्टी र सम्झौताको अपमान भएको बताएका छन्। पावर सेरिङ गर्दा गृह मन्त्रालय पायो, तर अदालतको आदेश प्रस्ताव प्रधानमन्त्री पुनः हामीलाई गृह मन्त्रालय दिन तयार हुनु भएन। पार्टी सभापतिले मलाई चाहिन्छ भनेको होइन, तर रासोपालाई चाहिएको हो। उनले भने गृह मन्त्रालय खोसिनु हामीलाई अपमान गर्नु हो, त्यो अपमान राजनीतिक सह्य हुने छैन उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी रासोपाले भने सरकारलाई दिएको समर्थन यथावत नै राखेको छ। अहिले बनेको आठदलीय गठबन्धनसँग पनि पार्टीले सरकारको विषयमा छलफल गरिरहेको छ। सरकारमा जाने बारे पनि लबिङ गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी यता भने पुस 10 मा बनेको सत्ता गठबन्धन भत्किएर नयाँ गठबन्धन बनेसँगै माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा मन्त्री बन्न गठबन्धन दलका नेताहरू दौडधुपमा लागेका छन्। यस्तो दौडमा काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायत दलका नेताहरू लागि परेका छन्। मन्त्रीका आकांक्षीहरू धेरै नेताहरूलाई भेटेर आफ्नो पक्षमा माहौल बनाउने प्रयासमा लागेका छन्। नेकपा एमाले सोमबार सरकार छाडेसँगै 16वटा मन्त्रालय मन्त्रीविहीन बनेका छन्। यसअघि एमाले अघि राप्रपा र रासोपाले पनि सरकार छाडिसकेका छन्। आफू नेतृत्वको सरकार गठन हुँदा समर्थन गरेका दलहरूले सरकार छोडेपछि प्रधानमन्त्री प्रचण्डले नयाँ दलहरूलाई समेटेर मन्त्रीमण्डललाई पूर्णता दिने र विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका लागि आठ दलीय गठबन्धनका शीर्ष नेताहरूमा सामान्य छलफल भए पनि ठोस छलफल भने अगाडि बढेको छैन। मन्त्रीमण्डल विस्तार र विश्वासको मत लिने काम राष्ट्रपति निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्नेमा सत्ता साझेदार दलहरूसँग प्रधानमन्त्री प्रचण्डले छलफल गर्ने तयारी गरेका छन्। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल आठ दलीय गठबन्धन बन्दा पावर सेयरिङबारे खासै छलफल नभएको बताउँछन्। पावर सेयरिङबारे गठबन्धनमा छलफल खासै भएको छैन। भूषालले भने अब बिस्तारै छलफल हुँदै जानेछ। त्यस्तै माओवादी केन्द्रका नेता शक्ति बस्नेतले पनि गठबन्धनका कुन कुन दल सरकारमा सहभागी हुने र कसले कुन मन्त्रालय पाउने भन्ने छलफल सुरु नै नभएको बताएका छन्। त्यसबारे छलफलको सुरुवात नै नभएको उनको भनाइ छ। आठदलीय गठबन्धन मध्येको नेकपा एकीकृत समाजवादीले सरकारमा जाने निर्णय गरिसकेको छ। त्यसका लागि अर्थसहित भौतिक योजना मन्त्रालय दावी गर्ने तयारी गरेको अध्यक्ष माधव कुमार नेपाल निकट स्रोतले जानकारी दिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तत्कालीन सत्ता गठबन्धनका प्रमुख साझेदार नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको बहिर्गमनपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि संवैधानिक दायित्व थपिएको छ। उनले प्रतिनिधि सभामा फेरि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसका लागि नयाँ गठबन्धनका दलहरूलाई मिलाएर मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने देखिएको छ। नेकपा एमाले, राप्रपा र रासोपाले लिएका मन्त्रालय समेत गरी अहिले प्रधानमन्त्रीको जिम्मेवारीमा 16वटा मन्त्रालयको कार्यभार रहेको छ। मंगलबारको गोरखापत्र दैनिकमा समाचार छापिएको छ। नयाँ गठबन्धनमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी र अघिल्लो गठबन्धनमा रहेका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। सरकारलाई विश्वासको मत नदिएको राष्ट्रिय जनमोर्चा पनि गठबन्धनमा सामेल भएको छ। प्रधानमन्त्री कायम रहन सदनमा तत्काल कायम रहेका सदस्य संख्याको बहुमत आवश्यक पर्नेछ। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले 273 सदस्य मात्र छन्। चितवन क्षेत्रमा 2 मा उपनिर्वाचनको मिति तोकिएको छ भने जनता समाजवादी पार्टीकी सांसद सहनाज रहमानको निधनका कारण स्थान रिक्त छ। जसअनुसार प्रधानमन्त्रीलाई 137 सदस्यले बहुमत पुग्ने अवस्था छ। नयाँ गठबन्धन अनुसार प्रधानमन्त्रीलाई आफ्नो दल माओवादी केन्द्रको 32 सँगै सदनको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसको 88 मत हुनेछ। 89 सदस्यमा एकजनाको मताधिकार छैन। त्यस्तै गठबन्धनमा रहेका जनता समाजवादी पार्टीको 12, एकीकृत समाजवादीको 10, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टीको 4, नागरिक उन्मुक्ति पार्टीको 4 र राष्ट्रिय जनमोर्चाको 1 मत छ। मताधिकार प्राप्त सबैको मत संख्या 157 हुनेछ। अघिल्लो गठबन्धनमा रहेका एमालेको 78, स्वतन्त्र पार्टीको 20 र राप्रपाको 14 मत थियो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिग गायिका बलात्कार अभियोगमा थुनामा परेका अभिनेता पल शाह ठिक एक वर्षपछि हिजो जेलमुक्त भए। सुटिङका क्रममा पटक पटक करणी गरेको भनी नाबालिकाले पल शाह विरुद्ध गत वर्ष 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएकी थिइन्। आफू विरुद्ध उजुरी परेपछि केही दिन फरार अभिनेता शाहले 15 फागुनमा प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। त्यसको ठिक एक वर्षपछि उच्च अदालत पोखराको आइतबार सफाईको फैसलासँगै जिल्ला कारागार कार्यालय तनहुँबाट रिहा भएका हुन्। पलका समर्थकले तनहुँ सदरमुकाम दमौलीमा ठूलो संख्यामा उनको स्वागत गरेका छन्। बालयौन दुरुपयोगको मुद्दामा अभिनेता पल शाहलाई उच्च अदालत पोखराका न्यायाधीश दिल्लीराम आचार्य र श्रीधर कुमारी पुडासैनीको इजलासले अभियोग दाबी नपुग्ने भन्दै आइतबार सफाईको फैसला सुनाएको थियो। उनलाई यसअघि जिल्ला अदालत तनहुँले सफाई दिएकोमा जिल्ला अदालत नवलपुरले गत 21 भदौमा बालयौन दुरुपयोग आरोपमा 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने फैसला सुनाएको थियो। सो सम्बन्ध नवलपुरको फैसला विरुद्ध सरकारी वकिलको कार्यालय र पल शाहका दुवै पक्षले उच्च अदालतमा पुनरावेदन दिएका थिए। सुरु नवलपुर जिल्ला अदालतको सो फैसला उल्टो भई पुनरावेदन प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले अभियोग दावीबाट सफाई पाउने ठहर छ, उच्चको आइतबारको फैसलामा भनिएको छ। शाहलाई अभियोग दावी बमोजिम जबरजस्ती करणीको कसुरमा कसुरदार ठहर गरी पाउँ भन्ने दावी नेपाल सरकारको पुनरावेदन जिकिर गर्न पुग्दैन। तर यता भने पल शाह रिहा भए लगतै समीक्षा अधिकारी गायब भएकी छन्। समीक्षा अधिकारी सामाजिक सञ्जाल फेसबुकबाट एकाएक गायब भएकी हुन्। करिब 1,18,000 भन्दा बढी फलोवर भएको उनको आधिकारिक फेसबुक एकाउन्ट डिएक्टिभ भएको छ। सञ्चार माध्यममा आइतबार अभिनेता पल शाह रिहाई हुने समाचार बाहिरियो। उक्त समाचार बाहिरिएपछि गायिका अधिकारीको एकाउन्ट खोजेर त्यसमा भएका पोस्टमा नाना थरीका नकारात्मक कमेन्टहरूको वर्षा हुन थालेको थियो। त्यसैगरी गायिका अधिकारीले आफ्नो आधिकारिक फेसबुक अकाउन्ट डिएक्टिभ गरेको आशंका गरिएको छ। उनका टिकटक लगायतका अन्य सामाजिक सञ्जालमा अकाउन्ट भने सक्रिय नै छन्। विशेष गरी टिकटकमा बढी सक्रिय हुने गायिका अधिकारीले आफ्नो टिकटक तथा इन्स्टाग्राम एकाउन्ट यथावत नै राखेकी छन्। तर भेरिफाइड ब्याज ब्लुटिक पाइसकेको उनको फेसबुक एकाउन्ट भने पल शाह रिहाई हुने खबर बाहिरिएपछि एकाएक हराएको हो। नाबालिग गायिका अधिकारीमाथि बलात्कार गरेको उजुरीपछि एक वर्ष अघि पक्राउ परेका शाह उच्च अदालत पोखराको आदेशमा सोमबार तनहुँ जिल्ला कारागारबाट रिहा भए भने उनलाई रिहा भए लगतै स्वागत गर्न जानेको भिड थियो भने यता समीक्षा अधिकारी फेसबुकबाट नै बाहिरिएकी हुन्।